प्रधानमन्त्री शेरबहादुर देउवाले हाल महामारीका रूपमा देखा परेका रोगको नियन्त्रणका लागि सरकार गम्भीर भएर लागि परेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल चिकित्सक संघले आयोजना गरेको दोस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधारहरूको उचित व्यवस्था गर्दै महामारीका रूपमा देखिएको कोरोना र डेंगू नियन्त्रणको लागि सरकार गम्भीर भएर लागेको बताउनु भएको हो। उहाँले कोरोना र डेंगू रोगबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिरामीहरूको स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। उहाँले रोग नियन्त्रणका लागि सबै चिकित्सकहरूको सरकारलाई साथ हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले स्वास्थ्य सम्मेलनले निकाल्ने निष्कर्ष स्वास्थ्य क्षेत्रका लागि महत्वपूर्ण हुने धारणा राख्नुभयो।
हाल कोभिड-19 महामारीबाट पूर्णमुक्त हुन नपाउँदै पुनः डेङ्गु रोगको प्रकोपबाट पीडित हुन पुगेका छौँ। विगत केही समय यता कोभिड-19 का साथै डेङ्गु रोगबाट धेरै नेपाली नागरिकहरू पीडित भई कतिले अमूल्य जीवन समेत गुमाउनु परेको थियो। यस अवस्थामा कोभिड-19 र डेङ्गु रोगबाट अकालै मृत्यु वरण गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड र डेङ्गु रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ र यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग, स्वास्थ्य पाउने स्वास्थ्य सहयोग र साथ पाउने विश्वास लिएको छ। साथै सबैको समन्वयात्मक प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। स्वास्थ्य एक बहुआयामिक विषय भएको र यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्याको समाधानमा लागि सामूहिक प्रयत्न र सहकार्यको आवश्यकता पर्दछ। विगतको कोभिड-19 को महामारीको बेलामा होस् वा हालको डेङ्गु रोगको प्रकोपको घडीमा होस्, हामी सबैबीच समन्वयात्मक एकताबद्ध प्रयास नै यसको विपत्तिको प्रभावकारी सामना सम्बोधन गर्ने कुरामा एक दुई मत छैन। कोभिड-19 को महामारी नियन्त्रण, उपचार, रोकथामका लागि नेपाल चिकित्सक सङ्घ यस अन्तर्गतका चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ।
2 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट 500 भन्दा बढीको सहभागिता रहेको संघले जानकारी दिएको छ। नेपालमा थप 74 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1535 PCR परीक्षणका क्रममा 39 जना र 1977 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 160 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1619 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षाको सोचपत्र 2079 सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले शिक्षा सम्बन्धी दिगो विकास लक्ष्यलाई समेत मध्यनजर गर्दै शिक्षामा आमूल परिवर्तन र समसामयिक सुधार गर्नका लागि तयार गरिएको सोचपत्र सार्वजनिक गरिएको हो। सोचपत्रमा शिक्षा नीतिले तोकेका 13 उद्देश्य समावेश गरिएको शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। प्रारम्भिक बाल विकास, विद्यालय शिक्षा, उच्च र प्राविधिक शिक्षा, 15 वर्षमा गरिने रूपान्तरणको क्षेत्र र अपेक्षित उपलब्धि तथा सुधारका कार्यहरू सोचपत्रमा समावेश गरिएको मन्त्री पौडेलले बताउनुभयो।
उहाँले गत आर्थिक वर्षमा शिक्षा सेवा आयोगको नियमावली 11औं संशोधन भएको, 10 वर्षे विद्यालय शिक्षा क्षेत्र योजना स्वीकृत लगायतका काम भएको जानकारी दिनुभयो। भूकम्पबाट क्षति भएका 7583 विद्यालय मध्ये थप 661 विद्यालयको निर्माण कार्य सम्पन्न भई हालसम्म कुल 7275 विद्यालयको पुनर्निर्माण कार्य सम्पन्न भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले करिब 17,000 सार्वजनिक विद्यालय मध्ये 13,000 विद्यालयको भौतिक पूर्वाधार तुलनात्मक रूपमा बनेको धारणा राख्नुभयो। बाँकी विद्यालयको भौतिक पूर्वाधारहरू 3 वर्षभित्र निर्माण गरिने उहाँको भनाइ छ।
भौतिक पूर्वाधारको क्षेत्रमा क्रमशः सुधार भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। झन्डै झन्डै आजसम्म आइपुग्दाखेरि यो वर्षको मात्रै भनिनँ, 27,000 सार्वजनिक विद्यालयहरूमध्ये झन्डै 13,000 विद्यालयहरूको भौतिक पूर्वाधार तुलनात्मक रूपमा बनेको छ। कम्प्लिट भयो भन्ने होइन। राष्ट्रपति शैक्षिक सुधारबाट, भूकम्प प्राधिकरणबाट, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, कतिपय चाहिँ भारतीय एम्बेसीबाट, अरू कतिपय चाहिँ विभिन्न प्रकारका सहयोग गर्ने दाती निकायहरूबाट झन्डै झन्डै 13,000 विद्यालय भवनहरू मोटामोटी हामीले बनाएका छौँ। 27,000 मध्ये, समथिङ 27,000 मध्ये अरू बनाउन बाँकी छ र हामीले ती बाँकी विद्यालयहरू 3 वर्षभित्रमा बनाउने लक्ष्य लिएका छौँ। 3 वर्षभित्रमा हामीले बनाउने लक्ष्य लिएका छौँ र त्यसको साथसाथै विद्यालय भवन वरिपरि न्यूनतम विद्यार्थीलाई शैक्षिक वातावरण हुनको निम्ति शौचालय, त्यसको साथसाथै घेराबार, कतिपय विद्यालयको चाहिँ छुटपुट भएका टिन जस्ता हालेर पहाडी र हिमाली जिल्लाहरूमा जस्ताले पनि गर्मी हुँदैन, त्यस कारणले चाहिँ हामीले विद्यालयको नक्साङ्कन सुरु गरेका छौँ। नक्साङ्कनको चित्र अनुसार के के बनाउन आवश्यक छ भनेर हामीले लक्ष्य लिएका छौँ र 3 वर्षभित्रमा भौतिक पूर्वाधारहरू मोटामोटी भने जस्तो त नहोला तर बनाइसक्ने लक्ष्य लिएका छौँ। र त्यसपछि हामीले दोस्रो लक्ष्य भनेको शिक्षण सिकाइमा सुधार। शिक्षण सिकाइमा चाहिँ सुधारमा हाम्रो इआरओ भन्ने एउटा निकाय छ। इआरओको रिपोर्ट अस्ति हामीले सार्वजनिक गऱ्यौँ। तपाईँहरू पत्रकार साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ हामीले सार्वजनिक के गर्यौँ भनेदेखि हाम्रो स्थिति यो हो है भनेर कसैले भनेका आधारमा होइन, निष्पक्ष अनुसन्धान गरेर विद्यालयको स्थिति के हो भन्ने कुरा प्रक्रिया सुरु गरेका छौँ। र हाम्रो चाहिँ खास गरी शिक्षा सिकाइको स्तर पनि यो 10 वर्षमा कति प्रगति भयो भएन भन्ने कुरा त्यहाँ प्रष्ट छ। त्यो पनि किताबहरू तपाईँहरूले यहाँ हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हामी झन्डै झन्डै 11% यो 10 वर्षमा झन्डै 11% चाहिँ शिक्षण सिकाइमा पनि सुधार गरेको र अरू कतिपय सुधार्न पर्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख छ। र कुन कुन विद्यालयहरूले कसरी प्रगति गरिरहेका छन्, कुन कुन विद्यालय सुधार्न पर्ने छ भन्ने कुरा पनि हामीले त्यहाँ अगाडि बढाएका छौँ। र त्यसमध्ये हामीले यहाँहरूले भने जस्तै खास गरी शिक्षण सिकाइमा सुधार ल्याउनुको निम्ति शिक्षक मैत्री निरन्तर हामी शिक्षक महासङ्घसित छौँ। आज यहाँको अन्तर्क्रिया पनि त्यसैसित सम्बन्धित छ। अधिकारको खोजी मात्रै गर्ने होइन, शिक्षा भनेको सेवामूलक हो। सेवामूलक चाहिँ शिक्षा भनिसकेपछि शिक्षामा लाग्नेहरूले सेवालाई आफ्नो चाहिँ मुख्य विषय हो भनेर जागिरको रूपमा होइन, यसलाई सुधारको रूपमा हामीले अगाडि बढाउनुपर्छ भनेर सम्बन्धित चाहिँ महासङ्घ, मन्त्रालय, स्थानीय पालिका महासङ्घ, नगरपालिका महासङ्घ र सम्बन्धित चाहिँ विज्ञ सरकारवालाहरूसँग हामी निरन्तर संवादमा छौँ। र झन्डै यो बिचमा मात्रै 13वटा अन्तर्क्रिया गऱ्यौँ हामीले। 13वटा अन्तर्क्रिया, तपाईँहरू केहीमा भाग लिनुभयो, केहीमा भाग लिनु भएन। 13वटा अन्तर्क्रिया गऱ्यौँ। हिजो पनि एउटा अन्तर्क्रिया थियो र त्यहाँ पनि हामीले चाहिँ स्टेक होल्डर को को हुन् उनीहरूलाई बोलाउने र तिनै प्रकारका शिक्षाहरू, खास गरी शिक्षण सिकाइमा हाम्रा भएका समस्याहरू चाहिँ तिनै प्रकारका शिक्षाका स्टेक होल्डरहरूले जानकारी ल्याउनु। प्राविधिक शिक्षा कसरी चलेको छ भन्ने कुरा उच्च शिक्षालाई जानकारी होस्, विद्यालय शिक्षा कसरी चलेको छ भन्ने कुरा उच्च शिक्षालाई जानकारी होस्, विद्यालयमा गएका चाहिँ शिक्षकहरूले पढाएको स्तर कस्तो छ भन्ने कुरा फेरि उच्च शिक्षालाई पनि जानकारी होस् भनेर हामीले यसरी ट्याली गर्ने गरी अन्तर्क्रियामा सबैलाई बोलाएका छौँ। सबैलाई बोलाएर हामीले क्रस चेक गरेर चाहिँ हामीले रिपोर्टहरू पनि हाम्रो स्थिति के हो भनेर हामीले गरेका छौँ। र यसको मुख्य उद्देश्य के हो भने सुधार गर्ने कुराहरू के के छन् भनेर नोट गर्ने र सुधार्ने। र हामीले अहिले जस्तो एसईको चाहिँ परीक्षा, 12को परीक्षा लियौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरू पनि बाहिर टिप्पणी गर्नुभएको छ, हामीले सबै पढेका छौँ। स्तर खस्क्यो, बढ्यो, घट्यो भनेर लेख्नु भएको छ। यसमा तपाईँहरूले लेखेको कुरामाले हामीलाई सचेत बनाएको छ। आभार पनि छौँ तपाईँहरूप्रति।
उहाँले 10 वर्षमा 11% शिक्षण सिकाइमा प्रगति भएको बताउनुभयो। त्यस्तै गत आर्थिक वर्षमा 1,13,000 विद्यार्थीलाई वैदेशिक अध्ययनका लागि सहमति पत्र उपलब्ध गराइएको र 91 जना विद्यार्थीलाई प्राविधिक विषयको उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराइएको मन्त्रालयले जनाएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको बताउनु भएको छ। मंगलबार एडभोकेसी फोरमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कोइरालाले दलहरूबीच सहमति हुन नसक्दा संसदबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढ्न नसकेको भन्दै अध्यादेशबाट अघि बढाउने कुरा हल्ला मात्र भएको बताउनुभयो। उहाँले निर्वाचनपछि बन्ने सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अहिलेको स्वरूपमा अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा केही ढिलाइ मात्र भएकाले निराश हुनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। उहाँले इतिहासको विषय भएका कारण सबै पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाल सरकारले द्वन्द्वपछि केही स्किमहरू, एडमिनिस्ट्रेटिभ रिपारेसन भन्छु म त्यसलाई अन्तिम राहत सरकारले प्रयोग गरेको त्यति बेला प्रयोग गरेको शब्दभन्दा पनि ब्रोडर थ्योरिटिकल पर्सपेक्टिभबाट हेर्नुभयो भने त्यो एडमिनिस्ट्रेटिभ रिपारेसन प्याकेजेसहरू हो। त्यसमा चाहिँ 2007मै आइडिपीहरूलाई चाहिँ आर्थिक सहायता प्रदान गर्ने कार्यक्रम ल्याइयो। त्यसले घर फर्कनको लागि, विस्थापितलाई घर फर्कन यातायात खर्च, घर निर्माणको लागि सहायता, शैक्षिक सहयोग, कृषिमा बिउ खरिदको लागि प्रति व्यक्ति $100 दरले त्यति बेला दिएको थियो। यसमा हाम्रो जम्मा जम्मी कति 24 लाख अमेरिकी डलर खर्च भएको रहेछ हाम्रो है। त्यसै गरी 10 मार्च 2008मा एउटा मापदण्ड बनाइयो जसमा चाहिँ के छ भने 1000 US dollar चाहिँ मरेका व्यक्तिहरू जो चाहिँ मारिनुभयो युद्धको क्रममा मृत्यु हुनुभयो उहाँहरूको लागि चाहिँ $1000 दिने त्यति बेला चाहिँ पहिलोचोटि ल्याइयो। पछि त्यसलाई एक्सटेन्ड गर्दै गर्दै मृत्यु भएको हकमा चाहिँ 10 लाख रुपियाँ पुग्यो। बेपत्ता पहिला थिएन, बेपत्ता एड गरियो, म डिटेलमा गइनँ। बेपत्ता पारिएको परिवारको हकमा पहिला त्यसरी नै सुरु गरियो, पछि उहाँहरूले पनि किस्ता किस्ता पछिल्लो पटक एकैचोटि 5 लाख, पछि चाहिँ 5000 US dollar होइन गरेर चाहिँ के छ भन्दाखेरि 10 लाख रुपियाँ उहाँहरूलाई चाहिँ दिएको, यसरी चाहिँ दिएको देखिन्छ। त्यो एउटा एउटा मापदण्ड पनि बनाइयो। हामीले यसमा 7वटा जति विभिन्न खालको मापदण्डहरू बनाएको छ त्यति बेला सरकारले बनाएको, जसमा चाहिँ के के पर्छ, द्वन्द्व पीडितलाई मारिएकोहरू, आन्तरिक रूपमा विस्थापितहरू, अपहरण र बेपत्ता भएकाहरू, आश्रितहरू जस्तो पति पत्नी, छोराछोरी, आमा बाउ, यो अविवाहित परिवारका अन्य सदस्यहरू, उनीहरूलाई चाहिँ परिभाषामा राखियो। तर यसमा के भयो भने यौन हिंसाका पीडित र यातना पीडितलाई यसमा राखियो र अहिलेसम्म छैन। हिजो मात्रै हाम्रो मन्त्रालयले अब जाने बेला भइहाल्यो मेरो पनि, त्यसैले कमसेकम यति त गरौँ भनेर, अरू त गर्न सकिएन, यति त गरौँ भनेर यो दुईटालाई चाहिँ आफू जानुभन्दा पहिला यौन हिंसाका पीडितहरू, किनभने 1 अरब 40 करोड रुपियाँ हामीले अहिले छुट्याएको थियौँ। अब त्यो पैसा पनि खर्च हुने छाँट्दै थिएन अहिले यही हो होइन। अब यो यौन हिंसा र यातना पीडितहरूको लागि दिन सकिन्छ कि गाइडलाइन थाहा छैन। अब त्यो पनि अब अहिले त्यो आचार संहिता लगायो भने कति गर्न सकेला, त्यो चाहिँ हामीले हिजो इनिसिएट हाम्रोबाट पनि इनिसिएट हामीले गरिसकेका छौँ। गभर्मेन्टको प्रोसेसमा म चाहिँ होपफुल छु एटलिस्ट त्यति त्यसको त्यो चाहिँ हामी केही गर्न सक्छौँ भन्ने। र अहिले महत्त्वपूर्ण रूपमा गरेको कुरा के हो भने यो विधेयकले परिपूर्णलाई अधिकारको रूपमा ल्याएको हुनाले त्यो एउटा राम्रो एउटा चाहिँ पक्ष हुन सक्थ्यो। यसपछि पनि यो प्रक्रियालाई यति नै क्रियाशील र चासोका साथ आगामी सरकारले लिने कुरा हो भने अवसर यसमा भएका कतिपय सवाललाई कमी कमजोरीलाई सम्बोधन गरेर नयाँ विधेयक बनाउने पनि अवसर प्राप्त भएको छ। यो दुईटै कुरालाई हामीलाई चाहिँ यो घटनाले दिएको छ। हुन त चुनौती र अवसरकै बिचमा मानव समुदायले ठुल्ठुला उपलब्धि हासिल गरेको विगतको इतिहास भएका कारणले यसमा पनि हामी सबै पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सक्नेछौँ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। यो एकछिन ढिलो मात्र भएको हो मेरो विचारमा, यो एकछिन ढिलो मात्र भएको हो, बिग्रिया चाहिँ छैन। यो प्रोसेस नयाँ आउने सरकारले अगाडि लान्छ। निर्वाचनपछि बन्ने सरकारले समेत यसलाई जस्ताको तस्तै प्राथमिकता राखेर अघि बढाउने कुरामा म ढुक्क छु।
त्यस्तै मन्त्री कोइरालाले सरकारले विभिन्न मापदण्डका आधारमा द्वन्द्व पीडितको वर्गीकरण गरिएको जानकारी दिनुभयो।
नागरिकताविहीन युवाहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा धरना दिएका छन्। नागरिकता सम्बन्धी कानून अघि नबढ्दा आफूहरू नागरिकताविहीन हुन पुगेको भन्दै उनीहरूले धरना दिएका हुन्। उनीहरूले नागरिकता विधेयक 2059 शीघ्र राष्ट्रपतिद्वारा प्रमाणीकरण हुनुपर्ने एक सूत्रीय माग राखेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले बुवा आमा दुवै नेपाली नागरिकका सन्तान नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्दै प्रश्न गरेका छन्। नागरिकताविहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफ्ना मागहरू संविधान अनुरूप नै भएको बताउनुभयो। अहिले आठौं चरणको आन्दोलन अन्तर्गत बुवा आमा दुवै नेपाली नागरिक भएपछि आफूहरूले पनि नागरिकता पाउनुपर्ने भन्दै धरनामा बस्नु परेको उहाँले बताउनुभयो। उहाँले छिटोभन्दा छिटो नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बताउनुभयो। त्यस्तै पर्साका उत्तम कुमारले आफूसँग नेपाली नागरिकता हुँदा पनि आफ्नो छोराछोरीले नागरिकता पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले संविधानमा कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने उल्लेख भए पनि प्रशासन कार्यालयले नागरिकता नदिएको बताउनुभयो।
हाम्रो माग भनेको कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध माग छ, संविधानमा लेखे अनुरूप छ। जसको बुवामा यो देशको नागरिक छन् उसले नागरिकता पाउनुपर्छ भनेर हामी वर्षौँदेखि सडक सङ्घर्षमा छौँ र यो हाम्रो आठौँ चरणको आन्दोलन छ, जसमा चाहिँ हामी विगत 6 दिनदेखि, आज 6 दिन भइसक्यो, 6 दिनदेखि हामी चाहिँ यहीँ माइतीघर मण्डलमा विगत 6 दिनदेखि धरनामा बसेका छौँ। जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई दुई पटक दुईटै सदनबाट र के भन्छ प्रतिनिधि सभाबाट, राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि, बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिज्यू संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औँ दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्, किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ।
यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो? नेपालको संविधानमा प्रष्ट भनेको छ, कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेस भएको छ, यो 2 पटक पेस भइसक्यो, 3 पटक पेस भइसक्यो, तर आजसम्म पास भएको छैन।
यसअघि संसदका दुवै सदनबाट पास भएको नागरिकता विधेयक अहिलेसम्म राष्ट्रपतिबाट प्रमाणीकरण भएको छैन।
नेपाली कंग्रेस सर्लाहीको क्षेत्रले आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि सिफारिस गरेको उम्मेद्वारलाई जिल्ला समितिले उल्ट्याइदिएको भन्दै नेता तथा कार्यकर्ताहरूले असन्तुष्टि पोखेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जिल्ला कार्यसमितिमा रहेका नेता तथा कार्यकर्ताहरूले पार्टीको विधान विपरीत कार्य गरेको भन्दै असन्तुष्टि पोखेका हुन्। उम्मेद्वार सिफारिसमै विधान विपरीत गतिविधि भएको भन्दै निर्वाचनमा पार्टीले बेहोर्ने क्षतिको जिम्मा नेतृत्व स्वयंले लिनुपर्ने उनीहरूको चेतावनी छ। पार्टीका महाधिवेशन प्रतिनिधि प्रमोद बरालले विधि र विधानलाई उल्लङ्घन गरेर जिल्ला कार्यसमितिले केन्द्रमा उम्मेद्वारको नाम पठाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। जिल्ला समितिले क्षेत्रीय समिति र प्रदेश समितिले प्रस्ताव गरेको नाम हटाएर आफन्त जुनियरहरूलाई बीपीको सिद्धान्त मिचेर सिफारिस गरेको उहाँको भनाइ छ।
विधिबाट डिलेट भएको छ, विधानबाट डिलेट भएको छ र कार्यकर्तालाई केन्द्रीय महामन्त्रीको परिपत्र अनुसार नेपाली काङ्ग्रेसमा विधानमा भएको व्यवस्था अनुसार प्रदेश माननीय र सङ्घीय माननीय चुन्ने केही आधारहरू हाम्रो विधानमा तयार भएका छन्। महामन्त्री गगन थापाको परिपत्रमा पनि उल्लेख भएको छ कि प्रदेश सभाको लागि प्रदेशले प्रस्ताव गरेको व्यक्ति 3 जना र सङ्घको लागि क्षेत्रीय कार्य समितिले प्रस्ताव गरेको व्यक्ति 3 जनालाई जिल्ला कार्य समितिमा पठाउने, जिल्ला कार्य समितिले प्रस्तावित मान्छे जस्ताको तस्तै राखेर आफ्नो राय सुझाव अनुसार प्रदेशमा पठाउने, प्रदेशले पनि जिल्लाबाट आएको निर्णयलाई जस्ताको तस्तै राखेर आफ्नो राय स्वरूप केन्द्रमा पठाउने र केन्द्रमा जो संसदीय बोर्ड छ त्यो बोर्डले अन्तिम निर्णय गर्ने नै नेपाली काङ्ग्रेसको विधानमा उल्लेखित भएको विषयवस्तु हो। तर जिल्ला कार्य समितिले संविधान क्षेत्रीय समितिले पठाएको र प्रदेश समितिले प्रस्ताव गरेको नामहरूमा हटाएर आफन्तहरू, जुनियर कार्यकर्ताहरू, वा त्यो क्राइटेरिया मिट नगरेको मान्छेहरू वा विधि र विधानलाई उल्लङ्घन गरेर जिल्ला कार्य समितिले जो मान्छेको नाउँ पठाएको छ र त्यसैलाई प्रदेश कमिटीले पनि अनुमोदन गरेर पठाएको छ, त्यो प्रति हाम्रो घोर आपत्ति जनाउन हामी यहाँ आज उपस्थित भएका छौँ। यसरी पार्टीलाई अघि बढाउन सकिँदैन। नेपाली काङ्ग्रेसको एउटा चरित्र, आन्तरिक लोकतन्त्र पनि नेपालमा हामी नेपाली काङ्ग्रेसले स्थापित गर्नुपर्ने बेलामा आन्तरिक लोकतन्त्रलाई जो धुजा धुजा पार्ने काम संस्थापन पक्ष वा जिल्ला कार्य समितिले गरेको छ, त्यसको घोर आपत्ति जनाउँदै यदि यही कुरालाई हुबहु लागू गरियो भनेदेखि केन्द्रीय संसदीय बोर्डले यही कुरालाई हुबहु लागू गरियो भने यसबाट आउने परिणामप्रति पनि जिल्ला कार्य समिति र संसदीय बोर्ड नै जिम्मेवारी हुनु पर्दछ। होइन भनेदेखि आदरणीय सहमहामन्त्रीहरू, पदाधिकारीहरू, महामन्त्रीहरू लगायत नेपाली काङ्ग्रेसको नेताहरूको ध्यान हामी आकर्षण गर्न चाहन्छौँ। हामीमाथि जो अन्याय भएको छ।
यसैगरी अर्का महाधिवेशन प्रतिनिधि शिवा गुर्माछानेले धेरै पार्टीमा खेमाको बारेमा विषय उठान हुँदै आएको भन्दै आफूहरू विशुद्ध एकता, आगामी चुनावमा पार्टीलाई जिताउने र सफल गराउनका लागि विधि र विधान अनुरूप गतिविधि हुनुपर्नेमा जोड दिएको बताउनुभयो। सर्लाही कंग्रेस सभापति सुरेन्द्र प्रसाद सिंहले क्षेत्रबाट सिफारिस गरेर पठाएको डाक्टर अमरेश कुमार सिंहको नाम काटेपछि त्यहाँ विवाद भएको हो।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता कार्तिकमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यक्रम अन्तर्गत रहेको प्रधानमन्त्री कप पुरुष क्रिकेटको पाँचौं संस्करण कार्तिक 12 देखि 26 गतेसम्म आयोजना गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार यसपटक एक दिवसीय फर्म्याटमा प्रतियोगिता हुनेछ। ओमानमा भएको T20 विश्वकप छनौटलाई मध्यनजर गर्दै गत वर्ष चौथो संस्करणको T20 फर्म्याटमा भएको थियो। नौ राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट सम्पन्न भइसकेको र असोजमा 8 देखि सुरु गर्ने भनिएको नेपाल T20 league मङ्सिरसम्मका लागि सरेपछि क्यानले यस वर्ष प्रधानमन्त्री कप क्रिकेट अगाडि सारेको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10वटा टिमको सहभागिता हुनेछ। सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर खेलाइनेछ। क्यानले प्रधानमन्त्री कपका लागि सम्बन्धित जिल्ला र प्रदेशलाई पत्र पठाइसकेको छ। जिल्लाले क्याम्पबाट वा प्रतियोगिता गरेर टिम छनौट गर्न सक्नेछन् भने प्रदेशले कार्तिक 6 गतेसम्म प्रतियोगिता गरिसक्नुपर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक सी डिभिजन लिग छनौटको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले 60 क्लबलाई 20 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। छनौट खेलहरू असोज 6 गते बिहिबारबाट एन्फा कम्प्लेक्समा सुरु हुनेछ। छनौट कार्तिक 24 गतेसम्म चल्नेछ। एन्फाले सहभागी 60 क्लबलाई प्रत्येक समूहमा 3 क्लब राखेर 20 समूहमा विभाजन गरेको हो। हरेक समूहको विजेता नकआउट चरणमा प्रवेश गर्नेछन्। नकआउट चरणलाई 2 समूहमा विभाजन गरिएको छ। दुई समूहका विजेता सी डिभिजन लिगमा छनौट हुनेछन् र फाइनलमा दुई समूह विजेता भेट्नेछन्।